अहिलेसम्म सेलरोटी राख्नु भएको छैन, बनाउनु भएको छैन भने पनि यो भिडियो पुरा हेर्नुभयो भने चाहिँ तपाईले पक्कै पनि पहिलो दिनमा नै एकदमै राम्रो रोटी बनाउनुहुन्छ। Hello everyone, welcome to my YouTube channel. आज चाहिँ मैले सेलरोटी बनाएको छु। हामी नेपालीहरूलाई मनपर्ने विभिन्न चाडपर्वमा बनाउने सेलरोटी। यसलाई चाहिँ एकदमै सजिलो तरिकामा सबै विधि देखाएर बनाउँदैछु मैले। अब सेलरोटी बनाउनको लागि सुरुमा त हामीलाई यस्तो लोकल चामल अथवा टाइसिन चामल चाहिन्छ। मैले चाहिँ 2 केजी जति टाइसिन चामल लिएको छु। यो चामललाई राम्रोसँग पखालेर मजाले 4-5 पानी पखालेर यसमा चाहिँ अब 1 चम्चा र आधी जति मेथी राखेर अनि भिजाउनुपर्छ। मैले चाहिँ यसमा 2 केजीको लागि 1 चम्चा जति मेथी राखेको छु। अब मेथी सबै ठाउँमा चामलमा राम्रोसँग मिसिने गरेर मिसाएर त्यसपछि चाहिँ यसलाई राम्रोसँग पखाल्नुपर्छ। अब यसलाई पखालेर चाहिँ राम्रोसँग पखालेर अनि हामीले यसलाई रातभरि भिज्नको लागि छोडिदिनुपर्छ चामललाई चाहिँ। मैले 3-4 चोटि राम्रोसँग पखालेँ र चामल पखालिसकेपछि अब भिज्नको लागि मैले रातभरिको लागि छोडिदिएँ। अब रातभरि भिजाइसकेपछि हाम्रो चामल चाहिँ यतिको नरम भइसकेको छ। यदि टाइम छैन भने 3-4 घन्टा भिजाउँदा पनि हुन्छ, 2-3 घन्टा। अब सबै पानी फालेर चाहिँ म एकैछिन अब सुक्नको लागि छोडिदिन्छु चामललाई। हामीले चाहिँ चामललाई बोराहरूमा केहीमा राखेर 1 घन्टा जति त्यतिकै सुक्नको लागि छोडिदिनुपर्छ। यसरी सुक्खा भयो भने चाहिँ चामल राम्रो हुन्छ। अब मैले 1 घन्टा जति चामल यत्तिकै बोरामा राखेर फिजाएर सुकाइदिएपछि चाहिँ यो चामल राम्रोसँग सुकिसकेको छ। सुकेपछि अब यसलाई हामीले पिस्नुपर्छ। हामीले पिस्दाखेरि चाहिँ ध्यान दिनुपर्ने भनेको चाहिँ यो मसिनो बनाउनुपर्छ। बेसरी मसिनो पेस्ट जस्तो पनि होइन, तर धेरै दह्रो पनि ठुल्ठुलो दाना पनि राख्नु हुँदैन। पिठो यतिको हामीले छाम्दाखेरि हल्का दरदरा भयो भने चाहिँ हाम्रो पिठो ठिक्कको हुन्छ। अब यसै गरेर म सबै चामल पिसेर तयार बनाउँछु। हामीले सानो सानो टिप्स जान्यो भने नि एकदमै इजी हुन्छ रोटी बनाउनको लागि। अरू चामलले मैले यसरी हेर्दै यसरी चलाउँदै एकचोटि चलाउँदै फेरि पिस्दै गरेर सबै पिसेर भ्याउँछु। अब यसै गरी मैले सबै चामललाई यसरी नै पिसेर भ्याइसकेको छु। हामीले यसलाई धेरै मसिनो बनाउनु पनि हुँदैन, खस्रो भनेर एकदमै खस्रो पनि राख्नुहुन्न। भिडियोमा देखाएको जतिको मसिनो बनाउनुपर्छ। हामीले छाम्दाखेरि हल्का हल्का दरदरा आउनुपर्छ, सुजी जतिको सुजीभन्दा हल्का मसिनो हुनुपर्छ। अब पिठो तयार भइसकेपछि चाहिँ मैले चिनी लिएको छु। 2 केजीको लागि मैले आधी कप जति चिनी लिएको छु। आफूलाई कतिको गुलियो मनपर्छ त्यही अनुसार राख्दा हुन्छ चिनी चाहिँ। त्यसपछि मैले गरम मसलामा ल्वाङ, सुकमेल, त्यसै गरी दालचिनी र अनि नरिवल लिएको छु। अब चिनीलाई र यो गरम मसलालाई हामीले पिस्नुपर्छ मजाले पाउडर हुने गरेर। अब रोटी बनाउनको लागि मैले अलिक ठुलो भाँडा लिएको छु। अब मैले अर्को भाँडामा खनाउँछु। अब अलिक ठुलो भाँडामा खनाएर मैले रोटी मुछ्नको लागि सजिलो हुन्छ, त्यसैले अलिक ठुलो भाँडामा खनाएँ मैले। अब सबै पिठो खनाइसकेपछि चाहिँ अघि मैले पिसेर तयार बनाएको चिनी र गरम मसलाको पाउडरलाई राखिदिन्छु। ल्वाङ सुकमेलले चाहिँ हाम्रो रोटी एकदमै मिठो बास्ना आउँछ, एकदमै मिठो बनाउँछ। यदि तपाईँहरूलाई पनि ल्वाङ सुकमेल मनपर्छ भने, नरिवल मनपर्छ भने राख्नुहोला, एकदमै मिठो हुन्छ। अब चिनी र यसलाई पिसेपछि मैले यसमै राखिदिएँ। अब यसलाई राखिसकेपछि चाहिँ मसला राखिसकेपछि चाहिँ हामीले यसमा अब घिउलाई मेल्ट गरेर राख्नुपर्छ। मैले चाहिँ 4-5 चम्चा जति घिउलाई मेल्ट गरेर राखिसकेँ। हामीले रोटी बनाउँदाखेरि एकदमै ध्यान दिनुपर्ने भनेको चाहिँ यही हो कि हामीले रोटीमा घिउ चाहिँ अलि बेसी राख्नुपर्छ अनि मजाले मिस्नुपर्छ। यसरी हामीले रोटीलाई यसरी जति माऱ्यो, रोटी बनाउने पिठोलाई जति माडेर राम्रोसँग माऱ्यो त्यति नै रोटी राम्रो हुन्छ, नरम हुन्छ, काँडेदार नरम हुन्छ। यो चाहिँ मजाले 4-5 मिनट जति यसरी मजाले मार्नुपर्छ। मजाले यो चाहिँ एकदमै मार्नुपर्छ रोटीलाई चाहिँ, पिठोलाई, रोटीको पिठोलाई हाम्रो हातले यसरी मजाले मार्दा मार्दा मारिसकेपछि लास्टमा यस्तो डल्ला डल्ला हुन्छ। यसरी हामीले हातमा समात्दाखेरि यसरी डल्ला डल्ला भइसकेपछि चाहिँ हाम्रो रोटी पिठो राम्रो भइसकेको छ भनेर बुझ्नुपर्छ। सबै ठाउँमा मसला घिउ लाग्ने गरेर मजाले 4-5 मिनट मारिसकेपछि चाहिँ हाम्रो पिठो तयार भइसकेको छ। अब यो पिठो मारिसकेपछि यसमा हामीले थोरै थोरै गरेर पानी राख्नुपर्छ। पानी राख्दा हामीले एकदमै ध्यान दिनुपर्छ। पानी चाहिँ हामीले थोरै थोरै गरेर राख्नुपर्छ, एकैचोटि राख्नु हुँदैन। अब मैले थोरै थोरै पानी राखेर यतिको ब्याटर बनाएँ। अब यतिको भइसकेपछि चाहिँ फेरि अझ हामीले मजाले मिच्नुपर्छ। हामीले चाहिँ रोटी बनाउँदा हामीले मार्नु गर्नुपर्ने भनेको यही रोटी मार्नु हो, एकदमै धेरै पिठो मार्नुपर्छ। यसरी मजाले मुछ्नुपर्छ, पिठो चाहिँ मजाले मुछ्नुपर्छ मिलाई मिलाई हामीले यसरी भिडियोमा देखा जस्तै गरेर मजाले फिट्नुपर्छ पिठोलाई। अनि हाम्रो पिठो चाहिँ यतिको हुनुपर्छ। हाम्रो ब्याटर चाहिँ योभन्दा धेरै पातलो पनि हुनुहुन्न, योभन्दा बाक्लो पनि हुनुहुन्न। हामीले यसरी घुमाउँदाखेरि यतिको भयो भने चाहिँ हाम्रो यो ठिक्कको भएको छ। अब चाहिँ यसलाई म रेस्ट गर्नको लागि आधी घन्टा जति छोडिदिन्छु।
चामलको पिठोलाई हामीले छोपेर राखेको आधी घन्टा पनि भइसकेको छ। आधी घन्टा भइसकेपछि अब यसको मैले कभर निकालिदिएर यसलाई मैले अब एउटा डाडुको सहायताले मजाले चलाइदिन्छु। अब हामीलाई रोटी बनाउनको लागि चाहिँ मैले चाहिँ यो नजान्नेहरूको लागि पनि हुन्छ भनेर चाहिँ मैले चाहिँ बोतलले बनाउँदैछु। एकदमै सजिलो हुन्छ हामीलाई बोतलको बिर्को यसरी बनायो भने चाहिँ। मैले चाहिँ बोतललाई एउटा पानी अथवा कोकहरू जेको बोतल हुँदा पनि हुन्छ, त्यसलाई यसरी माथिपट्टि भागमा यसरी काटेर भिडियोमा देखा जस्तै गरेर यो भागमा चाहिँ काटेर अब रोटी बनाउनको लागि म तयार बनाउँछु भाँडा। यसलाई बोतल मैले काटेर यसरी बनाएँ। अब यो बोतलको माथि मुखपट्टि साइडबाट चाहिँ हामीले बनाउनुपर्छ। अब एउटा मैले रोटी बनाउनको लागि यस्तो रोटी बनाउने ताई लिएको छु। यो चाहिँ बजारतिर मजाले पाइन्छ। यस्तो बाक्लो ताई चाहिन्छ हामीलाई चाहिँ रोटी बनाउनको लागि। अब यो ताईलाई तताएँ मैले र ताई राम्रोसँग तातिसकेपछि यसमा तेल राखेँ मैले। तेल चाहिँ ताईभरि पनि राख्नु हुँदैन अनि एकदमै थोरै पनि राख्नु हुँदैन, हामीले चाहिँ आधी राख्नुपर्छ तेल चाहिँ हामीले ताईमा। अब हामीलाई रोटी निकाल्नको लागि चाहिँ यसरी चपस्टिक लिएको छु मैले। एउटा काठको यस्तै चाहिन्छ हामीलाई, एउटा सिन्का काठको भयो भने एकदमै राम्रो हुन्छ। मैले चाहिँ चपस्टिक लिएको छु। अब फेरि एकचोटि मैले अब तेल तातिसकेको छ, एकचोटि फेरि डाडुको सहायताले मजाले चलाइदिएँ रोटी पिठोलाई। अब यसलाई चलाइसकेपछि चाहिँ मैले अब यो अघि हामीले काटेर बनाएको बोतलमा यसलाई राखेँ। तलपट्टि चाहिँ अम्लाले छोपेको छु भने मैले मुखमा चाहिँ अब बनाउने बेला चाहिँ अम्ला छोडेर बिस्तारै यसरी गोलो सेपमा बनाउनुपर्छ। यसरी बनायो भने एकदमै इजी तरिकामा बनिन्छ रोटी चाहिँ। हामीले कहिले नबनाएको फर्स्ट टाइम बनाउनेहरूले पनि एकदमै राम्रो बनाउँछ। सुरु सुरुमा चाहिँ यसरी हल्का बिग्रिन सक्छ, एउटा दुईवटा रोटी चाहिँ यसरी काहीँ अलिक गोलो नहुने, काहीँ अलिक धेरै पिठो जाने त्यस्तो हुनसक्छ। दुई तिनवटा पिठो रोटी त्यस्तो भए पनि त्यसपछि चाहिँ राम्रो बन्दै जान्छ, राम्रो सेप बन्दै जान्छ। मेरो चाहिँ सुरुको रोटी हो र सुरुको अलिक बिग्रेको थियो, दुई तिनवटा रोटी त्यस्तै भएको थियो, त्यसपछि चाहिँ राम्रो बन्दै गएको छ रोटी चाहिँ। अब यसै गरी मैले रोटी अब एक यसरी बिस्तारै राखेर यसरी सिन्काले घुमाउँदै एक साइड रातो भइसकेपछि फेरि अर्को साइडलाई पकाएँ। हामीले अनि रोटी बनाउँदा ध्यान दिनुपर्ने भनेको चाहिँ आगो पनि हो। आगो चाहिँ मजाले हुनुपर्छ, ग्यास चाहिँ मजाले बालेको हुनुपर्छ। हामीले लो फ्लेममा चाहिँ राख्नु हुँदैन। तेल मजाले तात्यो भने चाहिँ रोटी राम्रो बन्छ। हामीलाई रोटी बनाउँदा मेन चाहिने भनेको नै आगो हो। आगो चाहिँ मजाले भयो भने मजाले रोटी राम्रोसँग पाक्छ, राम्रो हुन्छ रोटी। यस्तै गरेर मैले सबै रोटीलाई मजाले घुमाउँदै घुमाउँदै यसरी नै बनाएँ। सुरु सुरुको रोटी बिग्रिँदै गए पनि पछि पछि राम्रो हुँदै जान्छ रोटी चाहिँ। हामीले यो आगो अनि त्यसै गरी हामीले रोटीको पिठो मजाले मार्ने हो भने, यति ध्यान दिनु हो भने रोटी एकदमै राम्रो बन्छ। मैले यो भिडियोमा बनाएको सबै विधिहरू तपाईँले फलो गरेर यसरी बनाउनु भयो भने चाहिँ सेलरोटी एकदमै राम्रो बन्छ। तपाईँहरू सुरुमा फर्स्ट टाइम बनाउने हो भने पनि एकदमै बेस्ट बन्छ रोटी। अब मैले एक साइड राम्रोसँग पाकेपछि यतिको रातो भएपछि फेरि अर्को साइड पनि बिस्तारै फर्काएर सिन्काको सहायताले फर्काएर यसै गरी मैले सबै रोटी लगभग बनाएर भ्याइसक्न लागेको छु। मैले धेरै रोटी नै बनाइसकेको छु। अब सेलाएपछि मैले अर्को भाँडामा राखेको छु रोटी। यसै गरी मैले लगभग रोटी बनाइसकेको छु। अब चाहिँ दुई तिनवटा मात्रै बनाउन बाँकी छ। अब यिनीहरूलाई पनि मैले राम्रोसँग बनाइदिन्छु। अब यति पनि एकदमै सजिलो तरिकामा भिडियोमा देखाएको जस्तै गरेर बिस्तारै छोड्नुपर्छ। हामीले पिठो छोड्दा चाहिँ अम्ला बिस्तारै त्यहाँ हात पोल्न सक्छ, एकदमै बिस्तारै ध्यान दिएर अनि राख्नुपर्छ, पिठो हामीले घुमाउनुपर्छ। अब यो पनि राम्रोसँग रातो भइसकेपछि मैले यसको पनि यता फर्काइ अर्को साइडबाट फर्काएर पकाएँ। यसै गरी मैले अब सबै रोटीलाई बनाएर तयार बनाइसकेको छु। अब यो रोटी चाहिँ हामीले दुध चियासँग अथवा आलुदम बनाएर पनि खान सकिन्छ। मैले चाहिँ सबै रोटी बनाएर तयार बनाइसकेको छु। यो यसरी बनाएको रोटी चाहिँ हामीले बासी पनि महिनौसम्म खाँदा पनि बिग्रिँदैन। हामीले घरमै बनाएको रोटी चाहिँ यसरी बनाएको रोटी एकदमै नरम अनि एकदमै सफ्ट, बाहिर त काँडेदार राम्रो हुन्छ, एकदमै बेस्ट। अनि यसलाई चाहिँ मैले कालो चिया बनाएर आलुदम बनाएर खाएको छु। तपाईँहरू पनि ठ्याक्कै यसरी नै रोटी बनाएर खानुहोला। Thanks for watching.